तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, बिहिबार बिहान नेपालले अरूको सहयोगमा भए पनि आफ्नै भू उपग्रह अर्थात् स्याटलाइट अन्तरिक्षमा पठायो, जसलाई कतिपयले नेपालमा पनि स्याटलाइट युग सुरु भएको रूपमा चर्चा गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले नै विज्ञान प्रविधिको क्षेत्रमा नेपालले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको भन्दै गर्व गरे। कतिले भने विश्वविद्यालयहरूले नै स्याटलाइट प्रक्षेपण गरिरहेको सन्दर्भ जोड्दै उपलब्धिका रूपमा धेरै प्रचार आवश्यक नरहेको टिप्पणी गरेका छन्। सस्तो, सानो र कमजोर क्षमताको स्याटलाइट प्रक्षेपणको हल्ला ज्यादा गरिएको भन्ने पनि धेरै छन्। नेपाली स्याट 1 नाम दिएको स्याटलाइटले नेपालको भूगोल, मौसम र प्राकृतिक विपत्तिको तस्बिर खिचेर पठाउँछ, जसले नेपालको स्थितिबारे अध्ययन गर्न र सम्भावित घटनाबारे पूर्वानुमान गर्न सहज हुने ठानिएको छ। लगानी, आकार र क्षमताका हिसाबमा सानै भए पनि नेपाली झण्डा अंकित स्याटलाइटले अन्तरिक्षमा सहभागिता जनाउनु उपलब्धि नै हो। नेपाली वैज्ञानिकले जापानमा बनाइएको स्याटलाइट अमेरिकाबाट अन्तरिक्ष प्रस्थान गरेको सुखद सन्दर्भमा केन्द्रित छ आजको power news.
5, 4, 3, 2, 1, and we have engine ignition. And we have liftoff of the Antares NG-11 mission to the ISS. Engines at full power. Attitude is nominal. Core pressurization looks good.
नेपालले पहिलो पटक आफ्नै भू उपग्रह अर्थात् स्याटेलाइट अन्तरिक्षमा पठाएको छ। बिहिबार राति 2:30 बजे नेपाली झण्डा अङ्कित स्याटेलाइट अन्तरिक्षमा पठाइएको हो। अमेरिकाको भर्जिनिया स्थित स्पेस कम्पनी अर्बिटल एटिके को रकेटबाट अन्तरिक्षमा पठाइएको यो स्याटेलाइटलाई नेपाली स्याट 1 नाम दिइएको छ। अन्तरिक्षमा पहिलो पटक नेपालको आफ्नै स्याटेलाइट गएप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले गर्व गरेका छन्। नेपाली स्याटेलाइट अन्तरिक्ष प्रस्थान गरेसँगै प्रधानमन्त्रीले ट्विटर मार्फत गर्वानुभूति प्रकट गरेका हुन्। उनले ट्विट गर्दै भनेका छन्, नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1 प्रक्षेपण भएको छ। यो सँगै नेपाल पनि स्याटेलाइट प्रक्षेपण गर्ने मुलुकहरूको सूचीमा जोडिएको छ। यसको निर्माणदेखि प्रक्षेपणसम्म मुलुकको श्रीवृद्धिमा संलग्न सबै वैज्ञानिक तथा नास्ट सहितका सबै निकायहरूलाई बधाई ज्ञापन गर्दछु। यो स्याटेलाइट संयुक्त राष्ट्र सङ्घको फेलोसिपमा जापानको क्युटेक युनिभर्सिटीमा भू उपग्रह प्रविधि अध्ययन गरिरहेका विद्यार्थीद्वय आभास मास्के र हरिराम श्रेष्ठको पहलमा बनेको हो। यसका लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको 1 करोड 42 लाख रुपैयाँ खर्च भएको छ।
विगतमा त्यस क्युटेकबाट बर्ड्स 1, बर्ड्स 2 अन्तर्गत विभिन्न देश, अब हाम्रो दक्षिण एसियाली मुलुक पनि बर्ड्स 1मा बङ्गलादेशले सेटेलाइट पठाइसकेको, बर्ड्स 2मा हाम्रो छिमेकी राष्ट्र भुटानले पनि पठाइसकेको सन्दर्भमा नेपाल चाहिँ कतै छुट्न गयो कि भन्ने एउटा हुटुटी लागेर उहाँले हाम्रो ध्यान आकृष्ट गर्नुभयो। यहाँ एउटा सम्भावना छ नेपालले पनि सहभागिता जनाउने, र त्यो सम्भावना चाहिँ नास्टले यदि त्यसलाई ओनरसिप गरेर अगाडि बढायो भने नेपाल सरकारको पनि त्यसमा कन्ट्रिब्युसन हुन सहज हुन्छ भन्ने कुरा हाम्रो चाहिँ ध्यानमा ल्याउनु भएपछि हामी जुर्मुरायौँ र तत्कालीन विज्ञान प्रविधि मन्त्रालय भन्ने छुट्टै थियो, त्यो मन्त्रालय मार्फत हामीले चाहिँ यसका लागि आर्थिक सहयोगका लागि नेपाल सरकारलाई याचना गऱ्यौँ र त्यो स्वीकृति भइसकेपछि हामी यसमा संलग्न भएका।
नेपालसँगै श्रीलङ्का र जापानको पनि दुईवटा नानो स्याटेलाइट अन्तरिक्षमा पठाइएको छ। यो नानो स्याटेलाइट हो। नानो भनेको सानो आकारको हो, जुन 1 देखि 10 किलोको हुन्छ। अहिले अन्तरिक्षमा पठाइएको नेपाली स्याटेलाइटको तौल 1 किलो 300 ग्राम छ। यसको लम्बाइ, चौडाइ र उचाइ 10-10 सेन्टिमिटर छ। स्याटेलाइट जापानमा बनेको भए पनि अमेरिकाबाट अन्तरिक्षमा पठाइएको हो।
भौगोलिक एवं वातावरणीय अनुकूलतालाई मध्यनजर गर्दै अमेरिकाबाट स्याटेलाइट प्रक्षेपण गरिएको हो।
नानो स्याटेलाइट चाहिँ तपाईँको 1 देखि 10 किलोको स्याटेलाइटहरूलाई नानो स्याटेलाइट भन्छ। हामीले बनाएको स्याटेलाइट चाहिँ 10 बाई 10 बाई 10 सेन्टिमिटरको क्युबस्याट, क्युब जस्तो देखिन्छ, हातमा अट्ने खालको स्याटेलाइट बनाएको हो। यसलाई हामीले क्युबस्याट स्ट्यान्डर्डमा मान्छौँ र यसको तौल चाहिँ 1 किलो छ। अब हामीले किन यो ठुलो स्याटेलाइट बनाएनौँ र सानो स्याटेलाइट बनाएको कारण चाहिँ के हो भने नेपालकै जनशक्तिले, नेपालकै पैसाले, कम पैसामा र कम समयमा के बनाउन सक्छौँ त हामीले अन्तरिक्षमा भन्दाखेरि नानो स्याटेलाइट भयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो इच्छा ठुलो स्याटेलाइट बनाउन त हो कि, तर यो जुन चाहिँ कन्सट्रेन्टहरूमा छ, कन्सट्रेन्ट इन्भाइरोमेन्टमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ यो नानो स्याटेलाइट हो।
विज्ञान प्रविधिको क्षेत्रमा एक महत्त्वपूर्ण कोसे ढुङ्गाका रूपमा हेरिएको स्याटेलाइट अन्तरिक्षमा पुगेपछि एक महिना इन्टरनेसनल स्पेस स्टेसनमा गएर बस्छ, जुन अन्तरिक्षमा रहेको स्याटेलाइटहरूको पार्किङ जस्तै हो, जहाँ अन्तरिक्ष यात्रीहरूले स्याटेलाइटको परीक्षण गर्छन्। स्थिति ठिक भए स्याटेलाइटलाई पृथ्वीको चक्कर लगाउन पठाइन्छ। त्यसपछि मात्रै स्याटेलाइटले तथ्याङ्क पठाउन थाल्छ।
स्पेस इन्जिनियरिङ र टेक्नोलोजीमा नेपाली वैज्ञानिक र इन्जिनियरहरूको अनुभव, यसले हाम्रा इन्जिनियर र वैज्ञानिकहरूलाई भूपग्रह प्रविधिको फर्स्ट ह्यान्ड अनुभव दिनेछ र हाम्रा इन्जिनियरहरूले यसमा यो पछि गएर आफ्नै यो न्यानो स्याटेलाइट्सहरू बनाउन ल्याबोरेटरी पनि तयार गर्न सक्नेछन् अनुभव विकसित हुँदै गएपछि। र पछि हामी आफैले नै साना भूपग्रहहरू, न्यानो स्याटेलाइट्स, स्मल स्याटेलाइट्सहरू बनाउन सक्षम हुने दिन पनि आउन सक्छ।
यो स्याटेलाइटलाई पृथ्वीको एक चक्कर लगाउन 90 मिनेट लाग्छ। सो क्रममा नेपालको आकाशमाथि दैनिक 5 देखि 10 मिनेट रहन्छ। यसले पृथ्वीबाट करिब 400 किलोमिटर टाढा फन्को मार्नेछ।
यसले करिब 90 मिनटमा एक चक्कर लाउँछ पृथ्वीको, करिब 400 किलोमिटरमा, र यसको आयु 3 वर्ष भनिएको छ र 16 पटक केही मिनटको लागि नेपालको स्पेस अगाडि माथि आउँछ र त्यो बेलामा यसले आफ्नो पिक्चर, स्याटेलाइट इमेजरी पिक्चरहरू, इमेजरीहरू ग्राउन्ड स्टेसनमा पठाउँछ र त्यो पिक्चरको अध्ययनबाट हाम्रो वन क्षेत्र, भू उपयोग, अब हिमाल पहाड तराईहरूको अवस्था, हाम्रो कृषि उपजहरूको अवस्था, कुनै ठुलो प्राकृतिक दुर्घटनाहरू, कहीँ भूकम्प अब अथवा ज्वालामुखी जस्तो भएको भए ती घटनाहरूलाई यसले त्यस्ता जानकारीहरू उपलब्ध गराउन मद्दत गर्नेछ।
नेपालको अन्तरिक्षमा पठाइएको स्याटेलाइटको आयु करिब 3 वर्षको छ। यसले मूलत तस्बिर खिचेर तथ्याङ्क पठाउने काम गर्छ। यसले खिच्ने तस्बिरबाट हावाहुरी, बाढी प्रकोपदेखि नदीनाला र हिमालहरूको विस्तृत अवस्था पत्ता लगाउन सकिन्छ। तर नेपालमा ग्राउन्ड तथ्याङ्क ग्रहण गर्ने ग्राउन्ड स्टेसन नै नभएको र कम क्षमताको स्याटेलाइटलाई ज्यादा चर्चाको विषय बनाइएको भन्दै टिप्पणी भइरहेको छ।
नेपालले पहिलो पटक अन्तरिक्षमा सहभागिता जनाएकामा खुसी हुने ठाउँ प्रशस्त भए पनि सन्तुष्ट हुने आधार भने छैन, किनकि अहिले नेपालले प्रक्षेपण गरेको स्याटलाइट एउटा विश्वविद्यालयका विद्यार्थीले गर्ने औसत अभ्यास हो। तर नेपालको परिवेशमा यसलाई सानै भए पनि उपलब्धि मान्नुपर्ने कारण र आधार भने धेरै छ। अमेरिकाबाट स्याटलाइट अन्तरिक्षमा त गयो, तर नेपालले त्यसले पठाएको डाटा ग्रहण गर्ने स्टेसन बनाइसकेको छैन र 20 अर्ब रुपैयाँमा अर्को ठूलो स्याटलाइट निर्माणको तयारी पनि भइरहेको छ। थप प्रसङ्गसहित आउनेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, पहिलो पटक नेपालले आफ्नै स्याटलाइट अन्तरिक्षमा पठाएको सन्दर्भमा छौँ। स्याटलाइट अन्तरिक्षमा पुगेपछि एक महिना इन्टरनेसनल स्पेस स्टेसनमा गएर बस्नेछ।
यो भनेको अन्तरिक्षमा रहेका स्याटलाइटहरूको पार्किङ जस्तै हो। त्यहाँ अन्तरिक्ष यात्रीले प्राविधिक रूपले उपयुक्त छ भनेपछि बल्ल नेपालको स्याटलाइट पृथ्वी वरिपरि घुम्न थाल्नेछ। मे अन्त्यबाट नेपालको स्याटलाइटले पृथ्वीको चक्कर काट्ने अनुमान छ। विज्ञान प्रविधिको क्षेत्रमा महत्त्वपूर्ण कोशे ढुङ्गाका रूपमा हेरिएको स्याटलाइट प्रक्षेपणसँगै नेपालले के फाइदा गर्छ, स्याटलाइटले कहिलेदेखि कसरी काम गर्छ भन्ने बारे धेरैलाई अन्यल छ। सूचना ग्रहण गर्ने ग्राउन्ड स्टेसन नै नबन्दै अन्तरिक्षमा स्याटलाइट पठाउनुले के अर्थ राख्छ, अब त्यही सन्दर्भ।
नेपालको आफ्नै भू उपग्रह अन्तरिक्षमा प्रक्षेपण भएसँगै यसले गर्ने काम र प्रभावकारिताबारे आम चासो बढेको छ। सानो आकार र कम क्षमताको यो स्याटेलाइटले नेपालको भूभाग, मौसमी अवस्था, भौगोलिक बनावटबारे अध्ययन गर्न सहज हुनेछ।
यो स्याटेलाइट चाहिँ प्राइमरीली टेक्नोलोजी डेमोन्स्ट्रेसनको लागि बनाएको हो। भविष्यमा हामीले रिमोट सेन्सिङ गर्ने हो भने चाहिँ फोटो खिचेर देखाउनु पर्ने हुन्छ। हामीले यो स्याटेलाइटबाट फोटो खिचेर देखाउँछौँ र त्यसपछि नयाँ प्रविधिको कम्युनिकेसन होइन, र त्यसको लागि चाहिँ एउटा मोड्युल छ, लङ रेन्ज मोड्युल भन्ने। त्यसमा स्टोर एन्ड फरवर्ड भन्ने खालको मिसनमा चाहिँ काम लाग्छ। यो धेरै जसो प्राकृतिक प्रकोपको बेलामा चाहिँ प्रविधि नभएको अवस्थामा मेसेजेसहरू आवत जावत गर्नु पर्यो भने चाहिँ भू उपग्रहको काम हुनसक्छ, हाम्रो त्यस्तो सोचाइ छ। र त्यसको लागि चाहिँ पहिलो कदम एउटा लोरा मोड्युल चाहिँ हामीले टेस्ट गर्न लागेको छौँ।
नेपालले प्रक्षेपण गरेको स्याटेलाइटले अमेरिका, बेलायत वा जापानका ठूला स्याटेलाइटले जस्तो काम गर्दैन र आज उडाएपछि भोलिबाटै मौसमको सही पूर्वानुमान गर्न सकिन्छ भन्ने पनि होइन। नेपालको आफ्नै स्याटेलाइट नहुँदा ससाना विवरणका लागि समेत अन्य मुलुकसँग सहयोग माग्नुपर्ने स्थितिको भने अब अन्त्य हुनेछ। यद्यपि यसका लागि स्याटेलाइटले पठाएको सूचना ग्रहण गर्न नेपालले ग्राउन्ड स्टेसन बनाउनु पर्छ, जसका लागि काम भइरहेको छ। ग्राउन्ड स्टेसन निर्माणका लागि सामग्री खरिद गर्न चैत 19मा 21 दिने बोलपत्र आह्वान गरी प्रक्रिया अघि बढाइएको छ।
यदि हाम्रो सेटेलाइट अन्तरिक्षमा छ तर हाम्रो ग्राउन्ड स्टेसन समयमा तयार भएन भने त्यसबाट हामीले लिङ्क गर्ने केही महत्त्वपूर्ण तथ्याङ्कहरू लिने सम्भावना हुँदैन। त्यस कारणले हामीले ग्राउन्ड स्टेसन चाहिँ नास्टमा बनाउन लागेका हौँ र यसका लागि हामीले पूर्व तयारी स्वरूप हाम्रा एकजना इन्जिनियर रोशन पाण्डे जीलाई जापानमा पठाएर एक हप्ते तालिम सम्पन्न गरेर पनि उहाँ आइसक्नु भएको छ। त्यसपछि उहाँले उहाँबाट प्राप्त भएको स्पेसिफिकेसन, त्यो जसोतसो सबै खालका उपकरणहरू हामीले मन लागि लिएर हुँदैन, त्यो क्युटेकबाटै प्राप्त भएको उपकरणहरूको स्पेसिफिकेसन बमोजिमको हामीले लिस्ट तयार पारेर त्यसलाई टेन्डर प्रक्रियामा गइसकेका छौँ। यो खरिद प्रक्रिया भनेको हामीले त्यसलाई मिचेर जानु मिल्दैन।
भू उपग्रहसँग सञ्चार गर्न सक्ने ग्राउन्ड स्टेसन निर्माणका लागि 20 लाख रुपैयाँ खर्च लाग्ने अनुमान छ। जापानले ग्राउन्ड स्टेसन निर्माणका लागि नास्टका इन्जिनियर रोशन पाण्डेलाई तालिम दिइसकेको छ। नास्टले जेठ अन्तिमसम्म ग्राउन्ड स्टेसन निर्माण गरिसक्ने योजना बनाएको छ। त्यसपछि हाम्रो स्याटेलाइटसँग सिधा सम्पर्क गर्न, त्यसले पठाउने तथ्याङ्क सङ्कलन र विश्लेषण आफै गर्न नास्ट सक्षम हुनेछ। यससँगै नेपालले मेगा स्याटेलाइट निर्माणको प्रक्रिया अघि बढाएको छ। नेपाल सरकारले करिब 20 अर्बको लगानीमा फ्रान्ससँग पहिलो मेगा स्याटेलाइट किन्ने गृह कार्य गरिरहेको छ र अबको केही महिनामा नै सम्झौताको तयारी पूरा हुनेछ। यसका लागि सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले फ्रान्समा पुगेर स्याटेलाइट कम्पनीको निरीक्षण गर्नुका साथै मन्त्रीसँग सहमति गरेर आइसकेका छन्।
सस्तो, सानो र कम क्षमताको भए पनि नेपालले अन्तरिक्षमा सहभागिता जनाएर विज्ञान प्रविधिको क्षेत्रमा महत्त्वपूर्ण कोशे ढुङ्गा पार गरेकै हो। सुरुमा धेरै काम नभए पनि मिनी स्याटलाइटको माध्यमबाट नेपालको भूगोल र मौसमी अवस्था अध्ययन गर्न सहज हुनेछ। कतिपयले नेपालले बिहिबार प्रक्षेपण गरेको स्याटलाइटलाई कोशीमा चल्ने डुङ्गालाई पानी जहाज भने जस्तै हो समेत भनेका छन्।
खैर, टिप्पणी जे भए पनि नानो नै सही 1.5 करोडको खर्चमा नेपालले पहिलो पटक स्याटलाइट अन्तरिक्षमा पठाउनु उपलब्धि नै हो। यसबाट नेपालले भू उपग्रह सम्बन्धी केही शिक्षा अवश्य लिन सक्छ। नेपाल सरकारले 20 अर्बभन्दा बढीको लगानीमा स्याटलाइट खरिदका लागि फ्रान्ससँग G2G मार्फत सहमति गरिसकेको सन्दर्भमा यो पहिलो प्रयासले अर्को प्रयासका लागि सार्थक परिणाम दिने अपेक्षा गर्नु भने स्वाभाविकै हो। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।